हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, छिट्टो, मिठो अनि सजिलो तरिकामा छोले भटुरेको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि चाहिँ सबैभन्दा पहिला मैले एउटा सफा बाटा लिएँ। अब त्यो बाटामा आवश्यकता अनुसार मैदाको पिठो राख्ने। आज चाहिँ मैले एक कचौरा मैदाको पिठो राखेकी छु। त्यसपछि यसमा स्वाद अनुसार अलिकति नुन राखिदिने। हजुरहरूले अलिकति चिनी पनि राख्न सक्नुहुन्छ। एक चम्चा जस्तो तेल पनि राखिदिने। अब एकदमै राम्रोसँग हात धुने। त्यसपछि यो पिठोमा तेल र नुन सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गर्ने। त्यसपछि चाहिँ मैले सानो कचौराको एक कचौरा दही लिएकी छु। यो दही पनि मैले घरमा नै तयार गरेकी हुँ। त्यसपछि यो पिठोमा दही सबैतिर लाग्ने गरी मजाले मिक्स गर्नुपर्छ। यसरी दही राखेर भटुरे बनाउँदा चाहिँ असाध्यै नै मिठो हुन्छ। कसै कसैले चाहिँ इनो राख्नु भएको पनि पाइन्छ। यतिको भइसकेपछि अलिअलि गर्दै पानी राख्ने। त्यसपछि एउटा नरम डो तयार गर्नुपर्छ। हेर्नुहोस् त, डो चाहिँ यतिको तयार भएको छ। यो डो चाहिँ धेरै साह्रो पनि हुनु हुँदैन अनि धेरै गिलो पनि हुनु हुँदैन। मैले भिडियोमा देखाए जस्तै यतिको भयो भने चाहिँ भटुरे बनाउनको लागि रेडी हुन्छ। अब यसलाई गोलो बनाएर कभर गरेर साइडमा राखिदिने। यसरी राख्दा पिठो एकदमै राम्रोसँग फुल्छ। अब चाहिँ म यसलाई साइडमा राखिदिन्छु। त्यसपछि मैले छोले बनाउनको लागि 3-4 घन्टा अगाडिदेखि भिजाएको यो सेतो ठुलो चनालाई लिएकी छु। भटुरेसँग यसको छोले चाहिँ एकदमै मिठो हुन्छ। अब चाहिँ हिट अन गर्ने। त्यसपछि मैले एउटा प्रेसर कुकर बसालेँ। अब यो कुकर पनि एकदमै राम्रोसँग तात्छ। त्यसपछि अलिकति तेल राख्ने। तेल पनि राम्रोसँग तातिसकेपछि अलिकति जिरा राखेर फुराउने। त्यसैगरी अलिकति तोरीको दाना राख्दा एकदमै मिठो हुन्छ। अब आफूलाई मनपर्ने होल गरम मसला पनि फुराउने। कतिको पिरो खान मनपर्छ आफूलाई त्यो अनुसार सुकेको खोर्सानी फुराउने। सुकेको खोर्सानी राख्दा चाहिँ एकदमै मिठो हुन्छ। अब एकपटक यो मसलाहरूलाई पनि चलाएर फुराउने। हेर्नुहोस् त, मजाले फुरिसकेको छ। त्यसपछि मसिनो गरी काटेको प्याज राखिदिने। प्याज सँगसँगै एक चम्चा जति बेसार पनि राखिदिने। यसरी प्याजसँगै बेसार राख्दा चाहिँ प्याज एकदमै छिट्टो भुटिन्छ, बेसार पनि राम्रोसँग भुटिन्छ। हेर्नुहोस् त, प्याजको चाहिँ हल्का कलर चेन्ज हुन सुरु भइसकेको छ। अझै पनि यसलाई राम्रोसँग खर्याउनको लागि 2-3 मिनटसम्म चलाई चलाई फ्राई गर्ने। लगभग यत्तिको फ्राई भइसकेपछि राम्रोसँग पाकेको रातो टमाटरलाई मसिनो गरी काटेर राखिदिने। टमाटर चाहिँ मैले अलि निकै राखेकी छु। त्यसपछि यसमा स्वाद अनुसार नुन राखिदिने। त्यसैगरी घरमा नै भुटेर पिसेको जिरा धनियाँको पाउडर पनि राखिदिने। अब यसमा आधी चम्चा जति लसुनको धुलो पनि राखिदिने। त्यसैगरी अलिकति अदुवाको धुलो पनि राखिदिने। हजुरहरूले लसुन र अदुवालाई चाहिँ खलमा मसिनो गरी कुटेर पनि राख्न सक्नुहुन्छ। लसुन अदुवा पनि राम्रोसँग भुटिनुपर्छ। त्यसपछि छोलेको स्वाद नै छुट्टै हुन्छ। अब चाहिँ म यसलाई सबै मसलाहरूको साथमा टमाटर पनि एकदमै राम्रोसँग पाक्ने गरी मजाले चलाई चलाई पकाउँछु। लगभग टमाटर पनि यत्तिको पाकिसकेपछि भिजाएर पखालेको यो ठुलो सेतो चनालाई राखिदिने। चना राख्दा चाहिँ हजुरहरू कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब यो चना पनि एकछिनसम्म मजाले चलाई चलाई भुट्नुपर्ने हुन्छ। अब यो टमाटरको गिर्खा गिर्खी छ भने पनि यति बेला नै चलाई चलाई मजाले फुटाउने। हेर्नुहोस् त, यसमा चाहिँ अलिअलि बाँकी रहेको छ। म यसलाई पनि चलाई चलाई राम्रोसँग फुटाउँछु। अब चाहिँ राम्रोसँग फुटिसकेको छ। त्यसपछि पानी राखिदिने। अब चाहिँ छोले हजुरहरूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यो अनुसार पानी राख्नुहोला। मलाई चाहिँ धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, ठिक्कको मनपर्छ। त्यसैले गर्दा एक कचौरा जति पानी राखेँ। अब यसलाई प्रेसर कुकरको ढक्कन लगाएर मिडियम हिटमा राम्रोसँग सिटी लाग्नको लागि छोडिदिने। मैले चाहिँ आज 3 सिटी लगाएकी छु। सिटी लगाइसकेपछि प्रेसर कुकरमा आफै हावा पास हुन्छ। त्यसपछि यसको चाहिँ बिर्को खोल्ने हो। हेर्नुहोस् त, यसको हावा गइसकेको छ। अब म हजुरहरूलाई बिर्को खोलेर पनि देखाउँदैछु। बिर्को खोल्ने बित्तिकै छोलेलाई एकपटक राम्रोसँग चलाइदिने। चना चाहिँ कतिको पाकेको छ हजुरहरूलाई म निकालेर पनि देखाउँदैछु। हेर्नुहोस् त, 3 सिटी लगाउँदा पनि चना चाहिँ एकदमै राम्रोसँग पाकेको छ। यत्तिको पाकिसकेपछि चाहिँ रेडी हुन्छ।
त्यसपछि एकदमै मिठो स्वादको लागि हरियो फ्रेस धनियाँलाई राखिदिने। धनियाँ चाहिँ हजुरहरूसँग अलि निकै छ भने अलि निकै नै राख्नुहोला। अब चाहिँ यो छोले बनेर तयार भइसकेको छ। यसलाई साइडमा राख्ने। त्यही तातो हिटमा चाहिँ मैले एउटा कराईमा तेल राखिसकेकी छु। अब यता यो तेल तात्दै गर्दा अघि रेडी गरेर राखेको यो डोको कभर खोल्ने। हेर्नुहोस् त, यो एकदमै नरम भइसकेको छ। औँला गाडेर हेर्दा यत्तिको भइसकेपछि अब कतिको सानो ठुलो भटुरे बनाउने हो त्यो अनुसार डोको भागलाई लिने। अब यसलाई बेल्नको लागि चाहिँ सफा बेलौना र चकला लिने। अब यो हातमा लिएको डोलाई चकलामाथि राखेर गोलो बनाउने। लगभग यत्तिको गोलो भइसकेपछि माथिबाट अलिकति ओभानो पिठो छर्किने। पिठो छर्किँदा चाहिँ एकदमै धेरै छर्किनु पनि हुँदैन, ठिक्क छर्किने ताकि यो भटुरेले सबै राम्रोसँग लिन सकोस्। यत्तिको राखेपछि चाहिँ यो डो एकदमै नरम छ, त्यसैले गर्दा यसमा राखेको ओभानो पिठो चाहिँ राम्रोसँग लिइसकेको छ। बाहिर धेरै धुलोहरू पनि छैन। यतिको भयो भने चाहिँ अहिले फ्राई गर्ने बेलामा तेल चाहिँ छिट्टै लेदो बन्दैन। यो भटुरे चाहिँ धेरै बाक्लो पनि बेल्नु हुँदैन अनि धेरै पातलो पनि बेल्नु हुँदैन। अब चाहिँ म बाटामा बाँकी रहेको सबै भटुरेहरूलाई उही प्रोसेसमा बेल्दै रेडी गर्छु। यसमा पनि ठिक्क ओभानो पिठो माथिबाट छर्किने, त्यसपछि छेउ छेउबाट मजाले बेल्ने। यदि हजुरहरू ओभानो पिठो नलगाइकन बेल्न सक्नुहुन्छ भने चाहिँ नलगाउनु भए पनि हुन्छ। यसको मेन रिजन भनेको चाहिँ तेल छिट्टै बाक्लो नहोस् भन्नको लागि हो। तेल मैले अघि नै तताउन राखिसकेकी छु। अब यसमा सबैभन्दा पहिला बेलेको भटुरेलाई राखिदिने। तेल चाहिँ धेरै खरिएको पनि हुनु हुँदैन, एकदमै लो हिटमा पनि तताउनु हुँदैन। यो मिडियम हिटमा ततायो भने चाहिँ भटुरे एकदमै राम्रोसँग फुल्छ। भटुरे राख्ने बित्तिकै यसरी राम्रोसँग फुल्यो भने चाहिँ यति बेलासम्मको प्रोसेस एकदमै राम्रो भएको छ भनेर बुझ्नुभयो हुन्छ। यदि यो भटुरे फुलेन भने चाहिँ हजुरहरूले यो तेल तताएको प्रोसेस चाहिँ मिलेको छैन भनेर बुझ्नुभयो हुन्छ। त्यसै गरी अब म हजुरहरूलाई अर्को फुलाएर पनि देखाउँदैछु। यसलाई चाहिँ माथिबाट हल्का प्रेस गर्ने। यसलाई प्रेस गरिसकेपछि यो चाहिँ एकदमै राम्रोसँग फुल्छ। हेर्नुहोस् त, यो पनि साइडबाट फुलेको छ। यसलाई म चलाई चलाई राम्रोसँग फुलाउँछु। तेल तताउँदा चाहिँ मैले हिट एकदमै मिलाएर तताएकी छु, त्यसैले गर्दा हेर्नुहोस् त यो पनि एकदमै राम्रोसँग फुलेको छ। भटुरे चाहिँ एकदमै राम्रोसँग उसिएर बीचमा चाहिँ खाली हुनुपर्ने हुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै राम्रोसँग फुलेको छ। अब यो तात तातो भटुरेलाई मिठो पिरो छोलेसँग डिप गरेर खाने हो। यो चाहिँ एकदमै तातो छ। हेर्नुहोस् त, भित्र खोक्रो भएको छ। यत्तिको चाहिँ हुनु नै पर्ने हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरेर सपोर्ट गरिदिनु होला। मलाई हजुरहरूको माया, साथ र सपोर्टको एकदमै खाँचो छ, त्यसैले गर्दा हजुरहरूले मेरो च्यानललाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राखेकी छु। छोले र भटुरे खाँदा चाहिँ एकदमै तातो तातो खायो भने चाहिँ झनै मिठो हुन्छ। हेर्नुहोस् त, यो चाहिँ छोले हो, कस्तो यमी बनेको छ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।